हजुर, पुनः स्वागत छ। रेडियो सान्भी 96.4 मेगाहर्जको साथमा हुनुहुन्छ। कार्यक्रम समय संवाद सुन्दै हुनुहुन्छ। विभिन्न समसामयिक विषयहरूमा यहाँहरूमा जानकारीहरू पस्किरहेका छौँ र जुन तरिकामा निषेधाज्ञा अहिले पनि ठाउँ ठाउँमा कायम नै छ, देशव्यापी रूपमा ठाउँ ठाउँमा जहाँ सङ्क्रमितको सङ्ख्याहरू बढ्दै गइरहेको छ, गृह मन्त्रालयले पनि इभन 200 भन्दा बढी सङ्क्रमित भएको ठाउँ जिल्लालाई चाहिँ लकडाउन गर्ने र 500 भन्दा बढी सङ्क्रमित भएको ठाउँलाई चाहिँ निषेधाज्ञा लागू गर्नको लागि निर्देशन पनि दिइसकेको अवस्था छ।
पक्कै पनि हो, कार्यक्रम समय संवादमा हामी कुराकानी गरिरहेका छौँ र विभिन्न ठाउँका जानकारीहरू पनि लिइरहेका छौँ। यो सँगसँगै आज हामी पोखरियातर्फ लागेका छौँ र पोखरिया नगरपालिकाकी उपमेयर सल्मा खातुन यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सल्माजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, सबैलाई नमस्कार।
पोखरिया नगरपालिकाको अवस्था के छ? वीरगञ्जको अवस्था हेर्ने हो भने त कुनै बेला यहाँ हटस्पट बनेको थियो, सङ्क्रमितहरूको सङ्ख्या वृद्धि भइराखेको थियो। पोखरियामा पनि सङ्क्रमितहरू फेला परिरहेका छन्, आइसोलेसन बनाइएको छ। त्यहाँको समग्र अवस्था बताइदिनु न।
हजुर, वीरगञ्ज हटस्पट बनिरहँदा केही पोजिटिभ केसहरू आए र त्यसमा पोखरियाको पनि एक दुईवटा पोजिटिभ केस आइसकेपछि त्यसको कन्ट्याक्ट ट्रेसिङ सुरु गरेदेखि चाहिँ एउटा निश्चित समयमा चाहिँ सुरुका दिनमा चाहिँ यो पनि भनौँ न ग्रामीण क्षेत्रको हटस्पट जस्तै बनेको थियो। तर अहिले आएर भन्ने हो भने त्यो अवस्था अलिकति पोजिटिभ केसेसहरूमा चाहिँ अहिले गिरावट अलिक आएको छ र सबैले यो कुरा बुझ्नु पनि भएको छ। सचेतना चाहिँ अलिक बढी बढेको हामीले महसुस गरेका छौँ। तर यहाँहरूलाई जानकारी छँदैछ, केही समय अगाडि मात्रै आम जनता सँगसँगै हाम्रो पोखरियाका जनप्रतिनिधिहरू स्वयं यहाँ भएका 10वटा वडामध्ये 6जना वडा अध्यक्ष र हाम्रा स्वयं नगर प्रमुखज्यू, हाम्रा प्रमुख प्रशासकीय अधिकृत पनि पोजिटिभ हुनुभएको अवस्था थियो, जसले गर्दा एउटा त्रासको वातावरण बनेको थियो।
हजुर।
तर अहिले आएर बिस्तारै त्यसमा चाहिँ कमी आएको छ र कन्ट्याक्ट ट्रेसिङका आधारमा जुन स्वाब कलेक्सन छ, टेस्टिङ चाहिँ हामीले गरिरहेका छौँ।
सल्माजी, जस्तो पोखरिया नगरपालिकामा पनि पोखरिया अस्पतालमा आइसोलेसन बनाइएको थियो, अस्पतालमा बनाइएको आइसोलेसनमा खाना राम्रो नपाएको, बस्न ठिक नभएका भन्ने खालका गुनासाहरू ती बेला पनि आइराखेको थियो। अहिले पनि त्यस्तै छ कि त्यसलाई सुधार गरियो?
हजुर, पोखरिया अस्पतालमा चाहिँ 25 बेडको हामीले आइसोलेसन वार्ड निर्माण गऱ्यौँ, त्यसबाट सुरुवात गऱ्यौँ र अहिलेको अवस्थासम्म हामीसँग 50 बेड क्षमताको पूर्वाधारहरू सबै रेडी छ। तर त्यति चाहिँ सङ्क्रमितको सङ्ख्या नभएकोले गर्दा रितै राखिएको छ र अहिलेको कुरा गर्नुपर्ने भने हामीसँग 17जना सङ्क्रमितहरू हुनुहुन्छ, जसमध्ये 14जना पुरुष र बाँकी फिमेल हुनुहुन्छ। र जुन बिचमा कुराहरू आए, गुनासाहरू आए, 100% नै कमी कमजोरी नभएको चाहिँ म भन्दिनँ, काम गरेको ठाउँमा गल्ती हुन सक्लान्, तर जुन जतिसम्मका त्यो कुराहरू आए, जसरी त्यो कुराहरू प्रचार गरिए, ती कुराहरू त्यति हदसम्म सत्य थिएनन्।
हजुर।
जस्तै कि पानीको कुरा सबभन्दा प्रथममा आएको थियो, पानी भएन, पानी राम्रो खान पाइएन भन्ने कुरा थियो।
हजुर हजुर।
तर म के पनि जानकारी गराउन चाहन्छु भने मिनरल वाटरको कुरा आइरहेको थियो। हामीले केही समयसम्म मिनरल वाटर दिएका पनि हौँ, तर त्योभन्दा अगाडि नै हामीले डाक्टर साहब हाम्रो हुनुहुन्छ, अस्पतालका चिकित्सकहरूको सल्लाहमा त्यसको लागि छुट्टै बजेट थियो। त्यो बजेटबाट जुन प्युरिफायर हुन्छ, वाटर प्युरिफायर नै त्यहाँ जडान गरेका छौँ। अर्थात् त्यहाँ भएका सङ्क्रमितले शुद्ध पानी पिउन पाउन् भनेर हामीले आफ्नो तर्फबाट बेस्ट गर्न खोजेका हौँ। तर अलिकति बुझाइको कमी भएर चाहिँ त्यो पानी, बोतलकै पानी राम्रो हुन्छ भन्ने एउटा बुझाइ हुन गयो।
हजुर।
हामीले यहाँसम्म कि वीरगञ्जको जुन कोभिड हस्पिटल छ त्यहाँ पनि बुझ्यौँ, त्यहाँको वस्तुस्थिति बुझेर यहाँ हामीले काम गरेका हौँ र विभिन्न प्रतिक्रिया पहिले हामीले वीरगञ्जमा खटिरहनुभएका स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट पनि प्रतिक्रिया पायौँ, वीरगञ्जको भन्दा राम्रो व्यवस्था पोखरियाले गरेको छ भन्ने कुरा।
हो।
तर अलिकति बुझाइको कमीले गर्दा हो, जस्तै कि खानाको पनि करिब 2 पटक किरा भेटिएको भन्ने समाचारमा आयो। तर त्यो पनि एउटा भनौँ न त्यो एक्सिडेन्ट भन्नुपर्छ, जुन कि त्यो खाना पस्किने बेलामा चाहिँ त्यो अब भनौँ न गल्तीले त्यो माथिबाट परेको किरा थियो। अर्थात् लगभग 1-1.5 महिनासम्म सञ्चालन गरिरहँदा कुनै कारणवश एकपटक गल्तीले त्यो एउटा दुर्घटना भन्नुपर्छ त्यो भएको, अन्यथा जानी जानी त्यस्तो लापरवाही भएको अथवा यहाँको खानाको क्वालिटीमा कमी भएको त्यस्तो कुनै पनि कुरा होइन। यो किन पनि मैले भन्न सक्छु भने मैले प्रत्येक दिन आफैले गएर कमसेकम एकपटक मैले त्यो किचनमै गएर पनि मैले अनुगमन गर्ने गरेकी छु। र आइसोलेसन व्यवस्थापनमा खास गरी जब हाम्रा नगर प्रमुख र अन्य जो सदस्यहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, सङ्क्रमित भएको बेलामा चाहिँ म निरन्तर गइरहन्थेँ र यहाँसम्म कि त्यहाँ भएका जो आइसोलेटेड सङ्क्रमितहरू हुनुहुन्थ्यो त्यो एउटा निश्चित दूरीको पालना गर्दै मैले उहाँहरूसँग दिनहुँ कुरा पनि गर्ने गरेको थिएँ। त्यसले गर्दा बाहिर आएका कुराहरू त्यति धेरै चाहिँ यहाँ कमी कमजोरी भएको होइन, मिस्टेक चाहिँ भएका हुन्, त्यसलाई हामीले सुधारेका पनि छौँ।
जस्तो कि सल्माजी, यो हेलो, हजुर सल्माजी सुन्दै हुनुहुन्छ है?
हजुर।
जस्तै कि ल्याबमा हामीले बुझ्दाखेरि चाहिँ के कुरा आयो भन्दाखेरि अहिले पछिल्लो समय वीरगञ्ज महानगरमा सङ्क्रमितको सङ्ख्या चाहिँ अहिले घट्दै गइरहेको हो, तर अलिक ग्रामीण क्षेत्र वीरगञ्जभन्दा अलिक भित्रका क्षेत्रहरूमा चाहिँ सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको भन्ने कुराहरू ल्याबबाट पनि जानकारी आइरहेको छ। यो अलिकति यो बजार वीरगञ्जभन्दा भित्री क्षेत्रमा चाहिँ अलिक प्रशासनले पनि अलि लुज गरेर अथवा आम सर्वसाधारणले पनि अलिकति जनचेतनाको कमीले गर्दाखेरि अथवा लापरवाही नै गरेर चाहिँ यो सङ्क्रमितहरू सङ्ख्या चाहिँ बढिरहेको जस्तो देखिरहेको छ। तपाईँको पोखरिया नगरपालिकाको चाहिँ अवस्था कस्तो छ?
हजुर, यसमा दुईटा कुराहरू छन्। ग्रामीण क्षेत्रमा अहिले सङ्ख्या बढी देख्नुको कारण एउटा के पनि हो भने टेस्टिङको दायरा अलिकति बढेको छ विगतको भन्दा, त्यो पनि हो। र अर्को कुरा यहाँले भनि पनि सक्नुभयो, अलिकति कहीँ लापरवाही पनि भन्नुपर्छ अथवा हामी आफै पनि सचेत नभएर हो। किनभने यो लगभग हामीले सुरु चैत महिनादेखि नै हामीले अब सङ्क्रमणबाट बच्न विभिन्न उपायहरू अपनाउनुपर्छ, मास्क लगाउनुपर्छ, एउटा भौतिक दूरी पालना गर्नुपर्ने हुन्छ, साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजरको प्रयोग गर्नुपर्छ लगायतका कुराहरू निरन्तर प्रचार प्रसार पनि गरिरहेका छौँ। र आजको दिनसम्म आइपुग्दा यो कुरा सबैले यहाँसम्म कि साना बच्चाहरूले पनि बुझिसकेको अवस्था छ, इभन गाउँमा पनि। तर कहीँ न कहीँ अलिकति मलाई लाग्दैन कि यो रोग मलाई सर्दैन कि भन्ने एउटा हुन्छ नि सोच कहीँ न कहीँ एउटा स्थापित भइसकेको छ अधिकांशमा। म बलियो छु भन्ने लाग्ने हुनाले चाहिँ कतै कतै जानी नजानी अलिकति लापरवाही भएको अवस्था छ, त्यसले गर्दा पनि एउटा कारण हो। र प्रशासनको तर्फबाट अथवा पालिकाको तर्फबाट भन्नुपर्ने हो भने पोखरियामा हामीले आफूले गर्नुपर्ने सबै उपायहरू अपनाएका छौँ, निरन्तर त्यसमा लागेका छौँ। चाहे त्यो सञ्चार माध्यमबाट सूचना सम्प्रेषण गर्नुपर्ने कुरा अथवा माइकिङ मार्फत होस् अथवा जनप्रतिनिधिहरू, हाम्रा यहाँका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि परिचालन गरेका छौँ। उहाँहरू रहेको ठाउँमा सबैलाई त्यो हिसाबले आग्रह गर्नुभएको छ। र सुरक्षाकर्मीलाई मैले भन्नै पर्ने हुन्छ, हाम्रा जनपदका र सशस्त्र प्रहरीले चाहिँ निकै सहयोग गर्नुभएको छ। सीमित मात्रामा भए पनि उहाँहरूले निरन्तर सहयोग गर्नुभएको छ बजार अनुगमनको लागि। त्यसै गरी गाउँमा पनि त्यो जनचेतना फैलाउन र हामीले जुन मापदण्डहरू बनाएका छौँ ती मापदण्ड पालना गराउनको लागि। तर दुःखद कुरा अलिकति के पनि छ भने हामी आफैले आम जनताले यसमा सहयोग नगरेसम्म यो लडाइँबाट हामीले जित्न सक्ने अवस्था देखिँदैन। त्यसैले प्रशासनलाई, पालिकाले र पालिका प्रशासनलाई, आम जनताले सबैले एकजुट भएर अगाडि बढ्यौँ भने मात्रै यसबाट, यो सङ्घर्षबाट जित्न सक्छौँ र यो सङ्क्रमणको चेनलाई तोड्न सकिन्छ। केही कहीँ न कहीँ हामी मिस भएर यी सङ्ख्यामा वृद्धि भएको जस्तो।
सल्माजी, अहिले त्यहाँको पोखरियाको बजार व्यवस्थापनको कुरा गर्ने हो भने त्यो चाहिँ कसरी व्यवस्थापन मिलाइरहनु भएको छ?
यसमा जुन निषेधाज्ञाको समय थियो, वीरगञ्ज बाहेकको ठाउँहरूमा निषेधाज्ञा हटाएको भोलिपल्टै चाहिँ पोखरिया नगरपालिकाले हामीले चाहिँ यहाँका पसलहरू जुन छन् वैकल्पिक अल्टरनेट गरेर आलो पालो हिसाबले चाहिँ सञ्चालन गर्न लगाएका छौँ। त्यसको लागि सूचना जारी गरिएको छ र जोर बिजोर गरी आलो पालो बनाइएको छ र सबैको लागि एउटा सिफ्ट तयार गरिएको छ। बिहानको लागि दिउँसो र बेलुकाको सिफ्ट तयार गरेर चाहिँ त्यो भिड नहुने गरी सबै व्यापारीले काम पनि गर्न पाउन्, दुई पैसा आर्जन पनि गर्न पाउन्, तर भौतिक दूरी चाहिँ अपनाउनु पर्ने हुन्छ। जुन सेनिटाइजरको व्यवस्था हो अथवा हात धुने व्यवस्था चाहिँ अनिवार्य रूपमा उहाँहरूले गर्नुपर्छ। पसलमा सामान किन्न आउने व्यक्तिले भिड गर्न हुँदैन र मास्कको प्रयोग अनिवार्य गर्नुपर्छ। यो कुरालाई चाहिँ हामीले अलिकति स्ट्रिक्टली पालना गराउँदै क्रममा छौँ र अहिले चाहिँ यो 100% भइसकेको छैन, किनभने यसैको लागि मैले भनेको जो ग्राहक आइरहनु भएको छ उहाँहरू पनि अलिकति दायित्व हुन जान्छ। ती पसलेहरूलाई सहयोग भनौँ अथवा आफ्नो सुरक्षाको लागि पनि उहाँहरूले यदि मास्क लगाइदिनु भयो र भिड गरिदिनु भएन भने पसल सञ्चालकलाई पनि सजिलो हुन्छ र जो सुरक्षाकर्मी खटिरहनु भएको छ उहाँहरूलाई पनि अलिकति कडा रूपमा प्रस्तुत हुनुपर्ने अवस्था हुँदैन। र यसको लागि हामी जनप्रतिनिधि, सञ्चारकर्मी, रेड क्रसका प्रतिनिधि, सुरक्षाकर्मी लगायतको समूह आफै स्वयं पनि बेला बेलामा बजार अनुगमन गरिरहेका हुन्छौँ।
सल्माजी, जस्तो अब शिक्षाकै कुरा गर्ने हो भने पोखरिया नगरपालिकाभित्र रहेका विद्यालयको सञ्चालन, त्यहाँका विद्यार्थीहरूको पठन पाठनका सवालमा गर्नुपर्ने तपाईँहरूको कदम, तपाईँहरूले के के गरिरहनु भएको छ त्यो पनि जानकारी दिनु न।
हजुर, यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले सोध्नुभयो र सबैको हरेक घरमा सबै गार्जियनलाई भन्नुपर्छ, यो चिन्ताको विषय पनि हो। यसको लागि चाहिँ हामीले अहिले जुन वैकल्पिक शिक्षा अपनाउनु पर्ने त्यो नीति अवलम्बन गरेका छौँ, जसको लागि कक्षा 8, 9 र 10 को लागि चाहिँ हामीले प्रत्येक दिन एक एक घन्टाको स्लट लिएका छौँ हाम्रो स्थानीय रेडियो मार्फत। किनभने हाम्रा जो शिक्षकहरू अहिले गाउँघरमा स्थानीय शिक्षकहरू हुनुहुन्छ, उहाँहरू बाहिर जाने अवस्था छैन र स्थानीय रेडियोमा उहाँहरूलाई पहुँच गर्न सजिलो भएकोले गर्दा एक एक घन्टा चाहिँ तीनवटै कक्षाको लागि विभिन्न स्केड्युल बनाएर कक्षा सञ्चालन भइरहेका छन्।
हजुर।
र यसलाई अझै प्रभावकारी बनाउनको लागि हामीले के पनि निर्णय गरेका छौँ भने प्रत्येक टोलमा, प्रत्येक वडाका विभिन्न टोलहरूमा ससाना समूह गठन गरेर एउटा निश्चित भनौँ न 15 जनाको सङ्ख्या हुन सक्ला, एउटा ट्युसन क्लासेस जस्तो चाहिँ सञ्चालन गरौँ, जसले गर्दा ती टोलमा रहेका साना विद्यार्थी जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको पढ्ने बानी जुन छुटेको छ अथवा कतिपय समस्याहरू घरमा गार्जियनले बताउन सक्ने अवस्था हुँदैन, सल्भ गर्न सक्नुहुन्न, त्यसमा सहयोगको लागि त्यस्ता क्लासेसहरू सञ्चालन गर्ने हामीले निर्णय गरेका छौँ। र त्यसको कतिको प्रभावकारिता त्यसको हुनसक्छ भन्नको लागि हाम्रो वडा नम्बर 4 मा वडा अध्यक्षज्यूसँग कुरा गरेर नमुना कक्षा सञ्चालन चाहिँ यो आगामी हप्ताभित्र गर्ने तयारीमा उहाँहरू लागिसक्नु भएको छ हाम्रा शिक्षा अधिकृतज्यू। र त्यहाँ चाहिँ त्यसको प्रभावकारिता देख्यो भने हाम्रा 10वटै वडामा ती ट्युसन क्लासेस अर्थात् सहजीकरण कक्षा त्यसलाई हामीले भनेका छौँ, त्यो पनि सञ्चालन गर्ने तयारीमा।
हजुर सल्माजी, जस्तो तपाईँले 8, 9 र 10 को पठन पाठन चाहिँ रेडियो ट्युसनबाट भइरहेको जानकारी गराइरहँदा अन्य कक्षाका विद्यार्थीहरूको अवस्था चाहिँ के छ भनेर कहिले सोच्नुभयो?
हजुर हजुर, त्यही मैले यहाँलाई भने कि अन्य क्लासहरू जुन छन्, साना कक्षा जुन छन्, त्यसको लागि चाहिँ हामीले यो नमुना कक्षा एक ठाउँमा सञ्चालन 4 नम्बर वडामा कक्षा सञ्चालन गरिसकेपछि, किनभने साना क्लास ठुला 8, 9 र 10 का विद्यार्थी अलिक बढी बुझ्ने उमेरले पनि परिपक्व हुन्छन्, जसले गर्दा रेडियोबाट सुनेर केही हदसम्म उनीहरूको बुझाइ अलि राम्रो हुन सक्ला। तर साना कक्षाका विद्यार्थीले चाहिँ फेस टु फेस पढ्दा पनि कम बुझ्ने अवस्था हुन्छ सामुदायिक विद्यालयहरूमा, झन् रेडियोबाट पढ्ने अवस्था नहुन सक्छ।
हजुर हजुर।
त्यसैको लागि यो सहजीकरण कक्षा भनेर हामीले यसको कन्सेप्ट ल्याएका हौँ। र एउटा वडामा पनि यो सम्भव हुँदैन, किनभने हामीले मास ग्यादरिङलाई पनि अभोइड गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ प्रत्येक वडाको जुन टोल छन्, टोल टोलसम्मै यस्ता ससाना समूह बनाउने र त्यसको लागि सामाजिक दूरी कसरी, त्यो भौतिक दूरी कसरी अपनाउने, ठुलो एउटा ठाउँ खोज्नुपर्ने हुन्छ, त्यसको लागि हात धुने व्यवस्था गर्नुपर्ने होला, सेनिटाइजिङ गर्नुपर्ने अवस्था होला, त्यो सबै जिम्मा चाहिँ पालिकाले लिने र कक्षा सञ्चालन त्यहाँ चाहिँ हाम्रा शिक्षकहरू उपलब्ध भएको ठाउँमा शिक्षक मार्फत, अन्यथा स्वयंसेवक परिचालन गरेर भए पनि कक्षा सञ्चालन गर्नैका लागि यो नमुना कक्षा चाहिँ हामी सञ्चालन गर्न जाँदैछौँ। र कम्तीमा पनि एक हप्ता यसको प्रभावकारिता हेरिसकेपछि त्यसलाई नै हामीले 10वटै वडाका विभिन्न टोलहरूमा लागू गर्ने योजना लिएका छौँ।
सल्माजी, जस्तो पहिला जनप्रतिनिधि नहुँदा विकासका कामहरू हुन सकेनन्, विभिन्न कामहरूमा अवरोध भयो भनेर जनप्रतिनिधिको व्यवस्था भयो, स्थानीय तह निर्माण भयो, तीन तहका सरकार बने र तपाईँहरू अहिले निर्वाचित भएर त्यहाँ स्थानीय सरकार सञ्चालन गरिरहनु भएको छ। तर यो बेलामा पनि अब जुन कामको गति तीव्रता दिएर आम नागरिक समक्ष प्रभावकारी रूपमा काम गर्नुपर्नेमा झन् हरेक वर्ष जसो बजेट कटौतीमा पर्दै आइरहनु भएको छ। यो वर्ष नि बजेट कटौती भयो है?
बजेट कटौती गर्ने कुरा हिजो मात्रै सञ्चार माध्यमहरू मार्फत सुनियो र समयमा नगरसभा नगरिँदा यस्तो प्रावधान हुनु आवश्यक पनि हो जस्तो म स्वयं पनि यसमा स्वीकार गर्छु।
हजुर।
किनभने अघि यहाँले भने जस्तै जनप्रतिनिधि लामो समयसम्म जनप्रतिनिधिहीनताको अवस्थामा जनताका कतिपय असन्तुष्टिहरू थिए, तर हामी आइसकेपछि उहाँहरूको अपेक्षा आशा धेरै थिए, हामीले गर्नुपर्ने काम धेरै थिए र हामीले र
तर असन्तुष्टि अझै पनि उस्ताको जस्ताको तस्तै देखिन थाल्यो कि फेरि सल्माजी?
हजुर हजुर हामीले गर्न नचाहेको अथवा नगरेको पनि होइन, तर हो अपेक्षा अनुरूप यदि गर्न नसकिए भने हामीले पुनर्मूल्याङ्कन आफूलाई गर्नुपर्ने अवस्था हुन्छ। र नगरसभाको विशेष गरी कुरा गर्नुपर्ने भने यहाँलाई पनि अवगत होला, पटक पटक यदि आफ्नो कुरा गरौँ भने व्यक्तिगत रूपमा मैले ध्यान आकर्षण गराउँदै आएको छु। नगरसभा गर्नको लागि सर्वप्रथम राजस्व परामर्श समितिको बैठक बस्नुपर्ने हुन्छ, अन्य समितिका बैठकहरू छन्, ती बैठक बसालौँ भनेर त्यो समितिको संयोजक उपप्रमुख स्वयं हुन्छन्, तर म एक्लैले बैठक बस्ने होइन, सबैको उपस्थिति हुनुपर्ने हुन्छ, कार्यालयको अन्य भागका कामहरू हुन्छन् र 4-5 महिना भइसक्यो यसको लागि पटक पटक भन्दा पनि विभिन्न कारणले हुनसक्छ, त्यो कारणबाट म अवगत छुइनँ, तर ती बैठक नबस्दा चाहिँ नगरसभा पुनः ढिलो हुन गएको छ, जबकि नीति र कार्यक्रम हामीले असार 10 मा अर्थात् समयमै ल्याएका थियौँ। तर यो दुःख लाग्दो कुरा हो। एक त कोभिडले गर्दा त्यसै पनि सबै थोक प्रभावित छ र नगरसभा झन् पछाडि धकेलिँदा यसले अब यो आर्थिक वर्षलाई प्रभावित गर्न सक्ने अवस्था हुन्छ। यो चाहिँ दुःखद हो र यसबाट म आफै पनि सहमत छुइनँ र मेरो भनौँ न मैले यसमा आपत्ति जनाइरहेकै छु।
सल्माजी, जस्तो हजुर
तर अब सकारात्मक कुरा भन्नुपर्दा हिजो भर्खर हाम्रा प्रमुख प्रशासनिक अधिकृतज्यूसँग भेट हुने अवसर जुर्यो, किनभने लामो समयदेखि उहाँ पनि सम्पर्कविहीन हुनुहुन्थ्यो, आफै पनि सङ्क्रमित भएर पनि हुनसक्छ होला।
तपाईँ हजुर
र यो महिनाभित्र अबको एक महिनाभित्र चाहिँ हामीले नगरसभा सम्पन्न गर्ने र त्यो तयारीमा लागिसकेको उहाँले जानकारी दिनुभयो। र अब हाम्रो नगर प्रमुखजीको हिजो मात्रै PCR test negative आएको छ र उहाँ पनि अब कार्यालय आइसकेपछि चाहिँ समितिका बैठकहरू निरन्तर गर्ने र यथाशीघ्र नगरसभा सम्पन्न गर्ने तयारीमा छौँ भन्नुपर्छ, अथवा हिजो चाहिँ त्यो हिसाबले हाम्रो कुरा भएको।
अर्को के पनि गुनासो आइराखेको छ भने तपाईँ आफैले पनि भन्नुभयो राजस्व परामर्श समितिको बैठक बस्नु पर्यो, त्यसको नेतृत्व म आफैले गर्थेँ तर मैले मात्रै गरेर पनि भएन भनिरहँदाखेरि चाहिँ आफ्नो दायित्व निर्वाह नगर्ने अनि खालि सामाजिक सञ्जालमा लेखेर पन्छिने काम चाहिँ उपप्रमुखले गर्नुभयो भन्ने खालका गुनासाहरू पनि आइराखेको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, मैले मेरो दायित्व पुरा गरेँ कि गरिनँ त्यो कुरा वास्तव रूपमा मूल्याङ्कन गर्दा राम्रो होला, किनभने समितिकै बैठकको कुरा यदि गर्ने हो भने मैले विगतमा जतिखेर मैले ज्ञापन ध्यानाकर्षण पत्र बुझाएको थिएँ त्यतिखेर यो कुराहरू मेनली आएका थिए।
हजुर हजुर।
त्यस्तो हो भने त्यो समितिमा त्यसको त एउटा जो सचिव हुन्छन्, सचिव उपलब्ध हुनु पर्यो, आउनु पर्यो, बैठकमा समितिका सबैलाई बोलाउनु पर्यो। एक्लैले बैठक बसेर एक्लैले निर्णय गर्ने होइन नि। कार्यालयको जुन जिम्मेवारी छ, तपाईँको कुनै पनि कर्मचारी यदि वीरगन्जमै बस्छन्, कार्यालय नै आइदिँदैनन्, तपाईँको सम्पर्कमै रहँदैनन्, तपाईँको प्रमुख प्रशासनिक अधिकृतसँग कहिले कुरै हुन पाउँदैन भने तपाईँले बैठक कोसँग बस्ने, तपाईँले त्यो कार्य कसरी सम्पन्न गर्ने?
त्यसो भए तपाईँहरू यत्रो वर्षसम्म के गरेर बसिरहनु भएको हो? तपाईँहरूलाई कर्मचारीले टेर्दैनन्, तपाईँहरू चाहिँ के गरेर बसिरहनु भएको छ त त्यसो भए?
त्यही कुरा हो। मैले के भनेको भने एउटा यो कार्यालय जुन एउटा टिम वर्क हो नि त, पालिका भनेको अथवा अहिलेको सिस्टम सङ्घीयतामा हामीले काम गर्दा स्थानीय तहको एउटा टिम वर्क छ, सबैको कार्य एक अर्कासँग अन्तर सम्बन्धित छ। तर त्यहाँनिर एक अर्कालाई यदि तपाईँले सहयोग गर्नुहुन्न अथवा कुनै पनि एक ठाउँबाट यदि कन्ट्रोल गर्न खोज्नुहुन्छ भने कुनै पर्टिकुलर एउटा व्यक्तिले मात्र भनेको कुरा यदि लागू हुन्छ भने त त्यो कसरी काम गर्नुहुन्छ भने त्यहाँको जुन प्रेजेन्टेसन हुन्छ, त्यसको उपलब्धि हुन्छ, त्यो पक्कै पनि राम्रो देखिँदैन। त्यसैले सिस्टम बिल्डअप गर्न सक्नुपर्छ। जस्तै कि मैले सिस्टम बसाउने कुरा गर्दैछु, त्यो कुरा लागू हुनु पर्यो नि। जस्तै मैले एउटा कुरा म आफूले अगाडि बढेँ, कार्यालय व्यवस्थापनको लागि सामान्य कुरा भनौँ न, कार्यालयमा सबैजना समयमा आउनुपर्छ, सबै शाखा सञ्चालित हुनुपर्छ, कम्तीमा एकजना कर्मचारी हरेक शाखामा हुनुपर्छ भनेर म भनिरहेको छु। तर त्यो कर्मचारी नआउँदा मैले उसलाई यदि कारवाहीको कुरा गर्छु, तर मभन्दा सिनियरले यदि त्यो कारवाही गरिदिनु हुन्न, उहाँले यदि कुनै पनि कारणले होस् त्यसलाई हिन्ट दिनुहुन्छ, यसले त्यहाँबाट उन्मुक्ति पाउँछन् भने सिस्टम कसरी बस्छ? तर मैले त आफ्नो ठाउँबाट मेरो कमजोरी छोडिनँ नि, मैले त प्रयास गरेँ नि, मेरो लागि त्यो कुरा।
त्यसो भए सल्माजी जस्तै कि यो नगरसभा सम्पन्न गर्नको लागि बाधक चाहिँ व्यक्ति बन्यो कि सिस्टम बन्यो?
हजुर, व्यक्तिले गर्दा सिस्टम बसिएन, किनभने हामी व्यक्ति हौँ र जो पावरमा हुन्छ उसको एउटा मुख्य काम भनेको यदि सिस्टम छैन, बिग्रिएको छ भने पहिला त सिस्टम बसाउन सक्नु पर्यो। सिस्टम बसेको छ भने त्यहाँ ABCD जो आए पनि त्यसले काम गर्न सक्छ।
त्यसो भए त्यो बाधक व्यक्तिको नाम पनि लिनु पर्यो सल्माजी, किनभने एउटा तपाईँमाथि पनि एउटा आरोप के आइरहेको छ भन्दाखेरि तपाईँ मात्र सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ, सामाजिक सञ्जालमा मात्र लेख्नुहुन्छ होइन र भन्ने कुरा र पन्छिने आफ्नो जिम्मेवारी पन्छिने भन्ने कुराहरू पनि एउटा आरोप लागिरहेका छन्।
त्यहाँ
त्यो व्यक्ति को हो, बाधक को हो, त्यो पनि राखिदिनु पर्यो कुरा।
पहिलो कुरा त मात्र सामाजिक सञ्जालको कुरा गर्ने हो भने मैले त्यति धेरै सामाजिक सञ्जाल प्रयोग गर्छु जस्तो लाग्दैन। अति भएको बेलामा मात्रै त्यो एउटा भनौँ न त्यतिखेर मात्र मैले सीमित कुराहरू मात्र सामाजिक सञ्जालमा बेला बेला मात्रै राख्ने गरेको छु। अर्को कुरा अब को हो भन्दाखेरि पहिला त प्रमुख प्रशासकीय अधिकृत सम्पर्कमा नहुँदा त अन्य कतिपय कुराहरू अगाडि बढ्दैनन्। अर्को कस्तो भने नगर प्रमुखज्यू हुनुहुन्छ, उहाँले यदि ती कुराहरूलाई यहाँ जुन कमी कमजोरी छन्, जुन सिस्टममा अफिसले काम गर्न सकेका छैन, कर्मचारीले टेरिरहेका छैनन्, यदि त्यसको लागि उहाँ अगाडि नबढेसम्म चाहिँ एउटा मैले चाहेर हुनेवाला छैन। आज तपाईँले मेरो मात्र होइन, प्रदेश नम्बर 2 कै म भन्छु, पर्सा जिल्ला मात्र भन्दिनँ, अधिकांश उपप्रमुखहरूका जुन गुनासा आउँछन् कि उनीहरूले जुन संवैधानिक अधिकार पाएका छन् त्यो अधिकार प्रयोग गर्न सकेका छैनन्, आफ्नै कार्यालयमा उनीहरूले भनेका कुराहरू टेरिँदैन। यो यदि मलाई भन्नुहुन्छ भने यदि म असक्षम भएको भए, मेरो कमजोरी भएको भए मेरो मात्र समस्या हुनुपर्ने हो नि। तर मैले चाहँदा चाहँदै पनि कतिपय सक्षम उपप्रमुखहरूले चाहँदा चाहँदै पनि किन काम गर्न नसकेका हुन्? ती सबै असक्षम भएका हुन् त। तर यहाँ के छ भने तिनीहरूलाई काम गर्ने अवसर दिइँदैन अथवा कुनै न कुनै रूपमा तिनीहरूलाई पन्छाइएको छ। यो कुरा पनि चेन्ज हुनुपर्छ नि। र सबै ठाउँमा, अधिकांश ठाउँमा प्रमुखहरूले उपप्रमुखलाई काम गर्न नदिएको भन्नुहोस् अथवा उनीहरूले उनीहरूको अधिकार हनन भएका छन् र त्यो काम गर्न नदिँदाखेरि चाहिँ उनीहरूको कहीँ न कहीँ काममा बाधा भएको छ, उनीहरूले चाहेको जस्तो प्रस्तुति देखाउन सकेका छैनन्। सामान्य रूपमा म एउटा इक्जाम्पल दिन सक्छु, न्यायिक समितिको चाहिँ धेरै चर्चा हुन्छ। न्यायिक समितिकै कुरा गर्नुहोस्, मेरो मात्र पोखरियाको कुरा गर्नु, आजसम्म पनि मका निवेदन आउँदा कतिपय मुद्दाहरू नापी हुन नसकेर पेन्डिङ रहेका छन्। अब त्यसको लागि हामीसँग दुईजना अमिन हुनुहुन्छ। मैले पटक पटक लामो समयदेखि कमसेकम हप्ताको एक दिन मलाई न्यायिक समितिको लागि अमिन उपलब्ध गराइदिनुहोस् भन्दा भन्दै पनि त्यो गर्न नसक्दा अथवा नगर्दाखेरि जानी जानी भन्नुपर्दा मैले कसरी त्यो मुद्दा फर्चेट गर्ने? जग्गाको एक्सपर्ट त म होइन, त्यसको लागि त अमिन हुनैपर्छ। त्यसको लागि सरकारी मेरो कार्यालयमा अमिन हुँदाहुँदै मसँग आर्थिक स्रोत पनि छैन, बाहिरबाट अमिन ल्याउने कुरा हुँदैन। यदि त्यहाँ त्यो मुद्दा फर्छ्यौट भएन भने त्यहाँ फेरि त्यो दोष मेरो टाउकोमाथि आउँछ। त्यतिखेर म असक्षम भएको हो कि त्यहाँ मलाई त्यो अमिन उपलब्ध नगराएर त्यहाँ असहयोग गरिएको?
भनेपछि सल्माजी, तपाईँले यी समस्याहरू राखिरहँदाखेरि नि यो कुराले के बताउँछ भन्दाखेरि मेयर अथवा नगर प्रमुखले चाहिँ तपाईँलाई इग्नोर गरेर नै हिँड्नुभएको हो।
त्यो त सबैले बुझेका कुरा छन्, अधिकांश ठाउँमा यो कुरा छ र यसकै नतिजा स्वरूप यहाँहरूलाई यो पनि कतिको थाहा छ। त्यसै कारणले गर्दा पर्सा जिल्लामा हामीले डेपुटी मेयर्स क्लब गठन गरेका हौँ, यिनै समस्यालाई समाधान गरौँ भनेर। उपप्रमुखहरू 14वटै पालिकाका यो समितिमा छौँ र हामीले म संयोजक भएर काम गर्दैछु र मेरो आफ्नै यस्ता समस्या छन् भने अरूका कति समस्या होलान्। र एउटा कुरा जानकारी गराउँ, यो समिति मार्फत हामीले कतिपय उपप्रमुख साथीहरूको धेरै ठुला मुद्दा त होइन, तर ससाना मुद्दा उहाँहरूका कार्यालयमा उहाँहरूले भोग्नु परेका अथवा आपसी समन्वयका कुराहरू जुन छन् ती समस्यालाई हामीले आफ्नो स्तरबाट समाधान पनि गरेका छौँ। तर यति भन्दैमा हामीले मात्र चाहेर ती समस्या त समाधान हुँदैनन्। हामीले सरोकारवाला जो पनि हुनुहुन्छ, हामीभन्दा सिनियर हुनुहुन्छ अथवा जो कानुनका जानकार हुनुहुन्छ, सबैसँग ठाउँ ठाउँमा त्यो प्लेटफर्ममा पुगेर आफ्ना कुरा राखिरहेका हुन्छौँ, तर उपलब्धि शून्य छ। खासै मिडियामा आउँछन् नि त, मिडियामै कतिपय विवादका कुरा आउँछन्, तर त्यसपछिको के त यहाँहरूले फलोअप गर्नुहोला। कमसेकम अबको दिनमा त्यतिपय कतिपय पत्रकार सम्मेलन हुन्छन्, इन्टरभ्यूहरू हुन्छन्, तर वास्तवमै त्यहाँ सुधार भएको छ त? ती उपप्रमुखले काम गर्ने अवसर पाएका छन् त? त्यो कुरा एकचोटि तपाईँले हेर्नुहोस् न, आफै त्यो नतिजा हेर्नुहुनेछ कि वास्तवमै कमी कहाँ छ।
सल्माजी, जस्तो अब प्रमुख सँगै अब कार्यालयमा कार्यरत कर्मचारीहरूको कारणले पनि काम गर्न नसकेका अवस्था हो कि कर्मचारी तन्त्र चाहिँ पहिलेकै जस्तो जकडिएको अवस्थाले गर्दाखेरि तपाईँहरूले काम गर्न नसक्ने अवस्था आएको हो?
यसमा एकदम सहज तरिकाले भन्ने हो भने सम्पूर्ण कर्मचारीलाई दोष लाएर उम्किने कुरा आउँदैन। कतिपय कर्मचारी हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ, तर जो डिसिजन मेकिङको कुरा आउँछ, जहाँ मेजर कामहरू गर्नुपर्ने हुन्छ, जस्तै कि मैले एउटा भनौँ न, यो जुन सहजीकरण कक्षाको कुरा गरेँ, हामीले यो निर्णय गरेका थियौँ जब सबैजना आइसोलेसनमा हुनुहुन्थ्यो।
हजुर।
अब यसलाई अगाडि लैजानलाई यदि कार्यालयबाट यसको अनुगमन गरेर त्यसलाई यदि अगाडि बढाइएन भने यो त कुरा फेरि पछाडि जान्छ। त्यसैले कर्मचारीको पनि एउटा अधिकांशको चाहिँ सोच के छ भने प्रमुखले भनेका कुरा चाहिँ महत्त्वपूर्ण हुन्, त्यो कुरा चाहिँ हामीले फलो गर्नुपर्छ र कहीँ न कहीँ उपप्रमुखका कुराहरूलाई जति प्रायोरिटी दिनुपर्ने हो त्यसलाई दिएको छैन, त्यसले गर्दा पनि समस्या हो। सँगै बस्दा एउटा कुरा भइरहेको हुन्छ, तर केही समयपछि अथवा अर्को दिन त्यो निर्णय बदलिसकेको हुन्छ, त्यो योजना चेन्ज भइसकेको हुन्छ भने यस्तोमा तपाईँले सोचेको, तपाईँले अगाडि चालेको त्यो योजना कसरी सफल हुन्छ?
हो, पक्कै पनि। सलमाजी, मैले तपाईँलाई त यो कुराकानी गरिरहँदाखेरि पोखरिया नगरपालिकाको वेबसाइट पनि हेरिरहेको छु। वेबसाइट पनि पछिल्लो समय अपडेट छैन। यसले तपाईँहरूको काम गर्ने शैली, काम गराइमा अझ बढी झझल्को दिन्छ होला है?
हजुर, एकदम सही भन्नुभयो र यिनै कुराहरू हुन् मलाई चित्त नबुझेका। म ठुला कुरा गर्दिनँ, म सानसानो कुरा मात्र भनौँ न। कार्यालयको मैले जुन व्यवस्थापन भने नि त्यसमा यो पनि हाम्रो IT सेक्टरको कुरा पनि आउँछ। हामीसँग IT officer हुनुहुन्छ र त्यस्तो परिस्थिति भएमा कुनै दिन यहाँले स्थलगत निरीक्षण गरेर सम्बन्धित कर्मचारीहरूलाई पनि आफ्नो हिसाबले सोध्न सक्नुहुनेछ, मैले उहाँहरूलाई कतिको सपोर्ट गर्ने गरेको छु अथवा छैन। IT सेक्टरलाई पर्याप्त स्रोत साधन दिनुपर्छ, हरेक सूचना उहाँलाई प्रदान गरिनुपर्छ, जसले गर्दा वेबसाइट अपडेटेड हुनुपर्छ, आवश्यक सफ्टवेयरहरू दिनुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको छु। हरेक वर्ष मैले उहाँलाई तपाईँले आफ्नो योजनाहरू दिनुहोस्, बनाउनुहोस् भनेर माग्ने गरेको छु, तर त्यसको लागि बजेट छुट्याइँदैन, त्यसलाई महत्त्व दिइँदैन भने त्यसमा त्यो बजेट छुट्याउँदा म एक्लैले सक्ने होइन नि, त्यसलाई पनि इग्नोर गरिन्छ। सबभन्दा ठुलो समस्या त यहाँ के हो भने IT अफिसरलाई सूचना नै दिइँदैन। तपाईँले सूचना दिए पो उहाँले अपलोड गर्ने हो नि, बिचरा मागेर थाक्नुहुन्छ तर उहाँलाई सूचना बाहिर ल्याइँदैन।
हो हो।
आफ्नो कार्यालयको अडिट रिपोर्ट तपाईँले हेर्न सक्नुहुन्न, मेरो कुरा गर्ने हो भने अडिट रिपोर्ट मैले हेर्न सक्दिनँ, त्यस्तोसम्म हेर्न सक्नुहुन्न, त्यसको लागि 50वटा बहानाबाजी हुन्छन् भने तपाईँले त्यहाँ मेरो कमजोरी हो, के कमजोरी भयो मेरो कार्यालयमा, त्यसलाई सुधार कसरी गर्ने, त्यो कुनै एउटा व्यक्तिले हेरेर हुने होइन, त्यो त मैले पनि जान्न पाउनुपर्छ, प्रत्येक वडा अध्यक्षले हेर्न पाउनुपर्छ र त सुधार गर्ने हो नि।
सलमाजी, हामी कार्यक्रमको एकदमै अन्तमा छौँ। जाँदा जाँदै तपाईँले भन्न छुटाउनु भएका अथवा केही सन्देशहरू छन् भने दिन सक्नुहुन्छ।
मैले चाहिँ कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरू र विशेष गरी पोखरिया नगरपालिकाका सम्पूर्ण जनतालाई यो मात्र भन्न चाहन्छु कि मैले अब व्यक्तिगत कुरा गर्नुपर्दा मैले एउटा उपप्रमुखको रूपमा मेरो संवैधानिक रूपमा मैले गर्नुपर्ने अथवा एउटा नैतिक जिम्मेवारीको रूपमा पनि गर्नुपर्ने अहिलेसम्म सबै कार्यहरू मैले चाहिँ गर्दै आएको छु। अब प्रेजेन्टेसनमा त्यो देखिने भनेको जहाँ टिमवर्क हुन्छ सबै टिमको सहयोगको आवश्यकता हुन्छ र यहाँहरूले पनि त्यसको मूल्याङ्कन गर्नुभएकै होला। तर मैले चाहिँ आफ्नो कुरा कहिले पनि छुटाउँदिनँ, जनताको पक्षमा बोल्ने कुरामा म सधैँ अगाडि रहिरहन्छु। यसको लागि चाहिँ यहाँहरूको साथ पनि मलाई आवश्यक हुनेछ र अहिले चाहिँ अरूभन्दा पनि खास गरी कोभिडको अवस्था छ र यसमा हाम्रो सबभन्दा फोकस भनेको यहाँहरूको सुरक्षाको कुरा हो। हामीले गर्नुपर्ने कुरा हामीले गरिरहेका छौँ, तर यहाँहरूले कमसेकम सावधान भइदिनु भयो, भौतिक दूरीहरू अपनाइदिनु भयो र सुरक्षाका उपाय अपनाइदिनु भयो भने कमसेकम यसबाट हामी बच्न सक्यो भने अन्य कुराहरू, विकास निर्माणका कार्यहरू अथवा हामीले गल्ती सुधार्ने कुराहरू पछि पनि हुन सक्छन्। त्यसैले कृपया जुन सुरक्षाका उपायहरू छन् अपनाइदिनु, मास्क प्रयोग गरिदिनु, साबुन पानीले हात धोइदिनुहोस् र यति भन्दै अहिलेसम्म यहाँहरूले जसरी विश्वास गर्नुभएको छ र धेरैले सहयोग गर्नुभएको छ, हौसला पनि बढाइरहनु भएको छ, त्यसै गरी यहाँहरूको साथको पनि आवश्यकता हुन्छ। यति गर्दै र अहिलेसम्म साथ दिनुभएकोमा सबैलाई धन्यवाद दिन पनि चाहन्छु।
हस् सलमाजी, यहाँको समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
यहाँ र यहाँको टिमले पनि मलाई यो अवसर दिएर आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैलाई नमस्कार।